अब फेरि दराजमा कहिले सेल आउला र आफूले मन परेको सामानहरू चाहिँ किनौँला भनेर बसिरहेको मान्छेहरूको लागि चाहिँ खुसीको खबर आइसकेको छ। किनभने भोलि सेप्टेम्बर 9मा चाहिँ दराजले 9.9 सेल चाहिँ लन्च गर्ने एनाउन्स गरिसकेको छ। यो सेलको सबैभन्दा बेस्ट डिल भनेको चाहिँ 9 रुपिसमा एभाइलेबल हुनेवाला छ। मात्र 9 रुपिसमा तपाईँहरूले वाच, स्पिकर र हेडफोन लगायत अरू पनि थुप्रै सामानहरू चाहिँ किन्न सक्नुहुन्छ। र बाइचान्स तपाईँहरूले यो सेल मिस गर्नुभयो भने चाहिँ अरू पनि दुईटा सेल छ, जुनमा चाहिँ तपाईँहरूले सामान अनुसारको डिस्काउन्ट अथवा फ्री डेलिभरी चाहिँ पाउन सक्नुहुन्छ। सो त्यही भएर यो भिडियो हेरेर भोलि 9 सेप्टेम्बरको दिनमा चाहिँ दराजबाट सपिङ गर्नुभयो भने धेरै फाइदामा रहनुहुन्छ र यो भिडियो छुटाउनु भयो भने चाहिँ तपाईँको एउटा गोल्डेन अपर्च्युनिटी चाहिँ मिस हुन सक्छ। सो त्यही भएर यो पालि पनि खाली हात नरहनुहोस्, त्यसको लागि चाहिँ भिडियोलाई पुरा हेर्नुहोस्। ओके एभ्रिवान, हामी चाहिँ अब आइसकेको छौँ आफ्नो दराज मोबाइल एपमा र यहाँनिरबाट चाहिँ अब म तपाईँहरूलाई 9.9 सेलमा चाहिँ कसरी पार्टिसिपेट गर्ने अनि कुन कुन प्रडक्टहरू हामीले 9 रुपिसमा पाउँछौँ, कुन कुन प्रडक्टहरू चाहिँ 99 रुपिसमा पाउँछौँ भनेर यो डिलको सम्पूर्ण डिटेल्सहरू चाहिँ बताउने छु है त। सो सबै कुरा एकैचोटि राम्रोसँग हेरेर बुझ्नु, पछि राम्रोसँग बुझिएन भने झ्याउ हुन्छ होइन। सो त्यही भएर बरु एकैचोटि हेर्नुहोस्, राम्रोसँग हेर्नुहोस् अनि राम्रोसँग बुझ्नुहोस्। सो अब चाहिँ यो 9.9 डिल्सको बारेमा चाहिँ यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ, एउटा 9.9 डिल्स भनेर सेक्सन चाहिँ पप्ड आउट पप्ड आउट भइरहेको छ। र त्योभन्दा पनि सबैभन्दा माथि चाहिँ म तपाईँहरूलाई यहाँनिर यसको बारेमा देखाउँछु। सो यहाँनिर स्क्रोल गर्दा गर्दा यहाँनिर धेरै सेक्सनहरू छ। यहाँनिर यसलाई चाहिँ हेर्नुहोस् है, फास्टेस्ट फिङ्गर सेल 9.9 दसैँ धमाका भनेर देखाइरहेको छ। यहाँनिर चाहिँ यो स्पिकरको प्राइस 22,500 छ होइन। स्पिकर हो कि अथवा के हो यो मैले एक्ज्याक्टली भन्न चाहिँ सकिनँ, तर त्यसको प्राइस पनि घट्नेवाला छ। सो यसरी सबै प्राइसहरू चाहिँ घटेर यहाँनिर नयाँ प्राइस आउनेवाला छ। अब चाहिँ हामी सिधै यही यसमै क्लिक गरेर हामी 9.9 सेलमा चाहिँ जाऊँ। सो गाइज, हाम्रो फास्टेस्ट फिङ्गर फ्ल्यास सेल चाहिँ भइसकेको छ। फास्टेस्ट फिङ्गर फ्ल्यास सेल भन्नाले अब यो सेल एभाइलेबल हुने बित्तिकै जो जसले चाहिँ फास्टमा आफ्नो फिङ्गरलाई युज गरेर यो सेलबाट अर्डरहरू गरिहाल्छ, त्यसले नै फास्टेस्ट सेलहरू चाहिँ पाउन सक्नुहुन्छ। सो त्यही हो सिम्पली चाहिँ। र अब चाहिँ यसको प्राइस लिस्टहरू हेरौँ है त। सो 9 आरएच डिलमा यहाँ सबैभन्दा माथि हेर्नुहोस्, आरएच 99, आरएच 999 यति यति भनेर देखाइरहेको छ। र ब्याग पनि यहाँनिर, अब यहाँनिर जुन यो के अरे प्रडक्टहरू चाहिँ चेन्ज भइरहेको छ, यहाँनिर एकचोटि नजर घुमाउनुहोस् है आफ्नो है। यहाँनिर चाहिँ अब 9मा ब्याग, 999मा मोबाइल, 99मा हेलमेट, अनि त्यसपछि 9मा वाच, 9मा यस्तो क्यारीवाला ब्याग। सो यसरी चाहिँ यहाँ प्रडक्टहरूको चाहिँ लिस्टहरू देखाइरहेको छ। तर यो प्रडक्टहरू चाहिँ हामीले यही प्राइसमै पाउँछौँ होइन। यहाँनिर जुन देखाइरहेको छ, यहाँ 99 देखायो भने त्यसको प्राइस 99 नै हुन्छ, 12 एएममा 9 देखायो भने 9 नै हुन्छ। सो त्यही भएर डिलहरू चाहिँ एकदम एमेजिङ, एकदम स्पेसल छ होइन। यहाँनिर हेर्नुहोस्, 9 रुपियाँमा ब्याग भनेको गाइज can you imagine? तपाईँले पाउनुभयो भने तपाईँले चाहिँ अब होइन फ्लेक्स हान्न पनि सक्नुहुन्छ कि 9 रुपियाँमा किनेको ब्याग भनेर। Oh my god, that's really something special होइन। सो अब चाहिँ यसको मेन सेलको मोटो चाहिँ बुझौँ। यहाँनिर deal at the rate 999, 999 भनेर देखाइरहेको छ। All products below will go यही भनेर देखाइरहेको छ। अनि सबभन्दा ध्यान दिनुपर्ने इम्पोर्टेन्ट कुरा भनेको यहाँ हेर्नुहोस् है, super limited stock only। Super limited stock only भन्ने बित्तिकै तपाईँहरूले बुझ्न सक्नुहुन्छ, लिमिटेड स्टक भनेको यति मात्रै लिमिटेड हुन्छ। अझै त्यही माथि नि सुपर भनेको चाहिँ एकदम कम है, लक्की मान्छेहरू, स्मार्ट मान्छेहरूले मात्र पाउने डिल हो है यो चाहिँ। र यो डिलमा चाहिँ अब सबैभन्दा मेन डिल भनेको चाहिँ यही 12 AM midnight deals हो कि। यो 12 AM भनेको चाहिँ अब 8 र 9 सेप्टेम्बरको बिचमा चाहिँ 12 एएममा हुन्छ होइन। त्यसको लागि चाहिँ तपाईँहरूलाई अब राति मध्यरातसम्म वेट गर्नुपर्ने हुन्छ, 12 नबजुन्जेलसम्म। 12 बज्ने बित्तिकै यो सबै प्रडक्टहरूको प्राइस चाहिँ कति छ, अब 9 छ भने 9 हुनेवाला छ भने 9 हुन्छ, 99 हुनेवाला छ भने 99 हुन्छ। त्यसरी चाहिँ तपाईँहरूले वेट गर्नुपर्ने हुन्छ। इक्जाम्पलको लागि यो मेरो अनुमानमा चाहिँ यो 560को प्रडक्ट चाहिँ सायद तपाईँहरूले 9 रुपिसमै पाउन सक्नुहुन्छ होला। अनि यो 50को पनि तपाईँहरूले 9 रुपिसमै पाउन सक्नुहुन्छ। अब यो 2000को वाच चाहिँ तपाईँहरूले 99मा पाउन सक्नुहुन्छ होइन। अब त्योभन्दा अरूको चाहिँ यहाँनिर यहाँ पिक्चरमा जुन वाच देखा, यो जुन चेन्ज भइरहेको पिक्चर छ, त्यो वाच चाहिँ तपाईँहरूले 9मै पाउन सक्नुहुन्छ होइन। अब यहाँनिर चाहिँ यो पिक्चर चाहिँ मुभ भएको भए गर्दो रहेछ होइन, स्टप चाहिँ नहुँदो रहेछ। त्यही पनि म तपाईँहरूलाई यहाँनिर यसो अनुमान गरेर देखाइदिन्छु है त। सो यहाँनिर एउटा हेडफोन पनि 9 रुपिसमा छ। सो तपाईँहरूले यहाँनिर मध्ये कुनै एउटा हेडफोन पनि 9मा पाउन सक्नुहुन्छ होइन। यो स्पिकर चाहिँ पहिला यो स्पिकरको प्राइस पनि 9 रुपिसमा थियो। पहिला चाहिँ यो किन्न ट्राई गरिरहेको थिएँ मैले होइन, र एउटा मान्छेले चाहिँ यो किन्न सक्सेसफुल पनि भएको थियो 9 रुपिसमै। अब तपाईँहरूले यसको अनुमान चाहिँ कसरी लाउन सक्नुहुन्छ भने, एकदम महँगो छ यो 3000 छ हेडफोन भने चाहिँ यो तपाईँहरूले 999 रुपिसमा अथवा 99 रुपिसमा त्यतिसम्म चाहिँ पाउन सक्नुहुन्छ। अब एकदम महँगो महँगो सामान चाहिँ 9 रुपियाँमा पाउने होइन होइन।
अलिकति लोजिक पनि हुनु पऱ्यो, त्यही अनुसारको होइन प्राइस डिफ्रेन्स हुनु पऱ्यो नि त। सो त्यही भएर यो 108को चाहिँ तपाईँले ढुक्क 9 रुपिसमा पाउन सक्नुहुन्छ। अनि त्यसपछि यो एड्याप्टर र चार्जर 880 चाहिँ तपाईँले यो पनि 9 रुपिसमा पाउन सक्नुहुन्छ, किनभने यस्तो कुराहरू खासै धेरै एक्सपेन्सिभ हुन्न होइन। अनि यो मोबाइल, जुन यो मोबाइल तपाईँहरूले देखिराख्नु भएको छ, यो मोबाइल चाहिँ तपाईँहरूले 990 रुपिस, 999 रुपिसमा पाउन सक्नुहुन्छ। यो चाहिँ एकदम, यो मोबाइल तपाईँले 990 रुपिसमा पाउन सक्नुभयो भने चाहिँ त्यो चाहिँ तपाईँको one of the best moment of life हुन्छ होइन। सेलफोनहरू कति महँगो हुन्छ, यहाँनिर हेर्नुहोस्, यो सेलफोनको प्राइस चाहिँ 34,000 छ र यसको प्राइस चाहिँ कति हुन्छ यो सेलमा, यहाँनिर गएर हेरौँ है त। यहाँ माथि टपमा यही प्रदीप खड्काले बोकेको जस्तो मोबाइल यहाँनिर अब एकछिनमा पप आउट हुन्छ, यहाँनिर हेर्नु है, 999 ओन्ली। सो यो मोबाइल चाहिँ तपाईँहरूले 999 रुपिसमा पाउन सक्नुहुन्छ 12 एएमको डिलमा। एकदम लक्की पनि हुनुभयो, एकदम स्मार्ट पनि हुनुभयो भने। अनि त्यो साथसाथै यो ब्याग चाहिँ तपाईँहरूले 9 रुपिसमा पाउन सक्नुहुन्छ। यो ब्याग पनि एकदम कुल र स्टाइलिस छ होइन, एकदम राम्रो छ र यो ब्याग पनि तपाईँहरूले पाउन सक्नुहुन्छ है त गाइज। सो यसरी यो दिनमा चाहिँ एकदम इन्ट्रेस्टिङ र स्पेसल सेलहरू चाहिँ लागिरहेको छ। तपाईँहरूले पनि अलिकति स्मार्ट हुनुभयो र साथसाथै लक्की पनि हुनुभयो भने एकदम सस्तो सस्तो प्राइसमा चाहिँ यो दिनमा चाहिँ तपाईँहरूले प्रडक्टहरू पर्चेस गर्न सक्नुहुन्छ है त। सो गाइज, यो सेल चाहिँ भोलि 9 सेप्टेम्बरको 12 बजे सुरु हुन्छ। 12 बजे भनेको मतलब 12 एएममा भनेको 8 र 9को चाहिँ मध्यरातमा होइन। सो तपाईँहरूले त्यति बेलासम्म चाहिँ नसुतिकन बसेर आफ्नो दराज मोबाइल एपलाई चाहिँ लगइन गरेर बाई गर्नको लागि चाहिँ रेडीमा बस्नुपर्छ। र यो सेलबाट फाइदा उठाउन र 9 रुपियाँमा सामान किन्नको लागि चाहिँ तपाईँले एउटा कुरामा चाहिँ एकदम ध्यान दिनुपर्ने हुन्छ, किनभने यति बेला चाहिँ तपाईँ जस्तै हजारौँ मान्छेहरू पनि यही सेम टार्गेट राखेर बसिरहेको हुन्छन्। त्यही भएर एभाइलेबल प्रडक्ट चाहिँ थोरै हुने भएर र त्यसको डिमान्ड चाहिँ एकदम धेरै हुने भएर धेरै जस्तो मान्छेहरूको हात चाहिँ खाली नै हुनेवाला छ। एकदम लक्की अथवा एकदम स्मार्ट मान्छेहरूले मात्रै 9 रुपियाँको डिलहरू चाहिँ उठाउन सक्नुहुन्छ र हामीले यसमा अलिकति स्मार्ट एक्ट गरेनौँ भने चाहिँ हाम्रो पनि हात खाली हुनसक्छ। त्यही भएर स्मार्टली एक्ट गरेर यो मौकाको फाइदा चाहिँ कसरी उठाउने, त्यसको लागि चाहिँ एकदम इम्पोर्टेन्ट कुरा भन्न गइरहेको छु, ध्यान दिएर सुन्नु है त। सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ हामीले लिस्ट पपुलर प्रडक्ट चाहिँ टार्गेट गर्ने। हामीले एकदम पपुलर प्रडक्टलाई टार्गेट गऱ्यौँ भने त्यसलाई टार्गेट गर्ने अरू पनि हजारौँ मान्छे हुन्छ। त्यही भएर हजारौँ मान्छेले एकैचोटि सेम एक्सन गरिरहेको हुनाले चाहिँ टेक्निकल प्रब्लम पनि आउन सक्छ र सबैजनाको हात पनि खाली हुन सक्छ। इक्जाम्पलको लागि अब यो सेलमा चाहिँ वाचहरू, स्पिकरहरू अनि हेडफोन पनि छ। त्यही भएर यदि हामीले पनि त्यही वाचलाई अनि हेडफोनलाई टार्गेट गरेर तिनीहरूलाई किन्न खोज्यौँ भने चाहिँ हाम्रो हात खाली हुने चान्स एकदम धेरै हुन्छ, किनभने यति बेला सबैभन्दा धेरै म्याटर गर्ने भनेको चाहिँ इन्टरनेटको स्पिड हो। यदि तपाईँहरूको इन्टरनेटको स्पिड एकदम हाई छ भने चाहिँ तपाईँहरूले त्यो एक्सनलाई क्विक गर्न सक्नुहुन्छ र तपाईँले त्यो सामानलाई पनि छिटोभन्दा छिटो पर्चेस गर्न सक्नुहुन्छ। होइन भने इन्टरनेट स्लो भएको मान्छेहरूले चाहिँ सेम एक्सन गर्दा पनि उनीहरूभन्दा छिटो नै अरूले नै किनिसकेको हुन्छ र एकदम सुपर लिमिटेड स्टक भएको कारणले चाहिँ धेरैजनाले यो प्रडक्टहरू चाहिँ पर्चेस गर्न सक्नुहुन्न। यो थियो गाइज हाम्रो आजको भिडियो। आशा गर्दछु तपाईँहरूलाई चाहिँ भिडियो राम्रो लाग्यो होला। भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गर्न नबिर्सिनु होला र यस्तै भिडियोको लागि चाहिँ च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। र यो भिडियो चाहिँ अब तपाईँले हेरिसक्नुभयो, अब चाहिँ आफ्नो दराजबाट सपिङ गर्ने साथीलाई सेयर गर्न नबिर्सिनु होला।